चाहन्छु। म पासाङ शेर्पा, म दोलखा हो। मैले हिजो छैटौँ राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र सुरुदेखि अन्तिमसम्म मैले सुने। सम्माननीय राष्ट्रपतिदेखि नेपाल शेर्पा सङ्घका दिग्गज दिग्गज विद्वानहरूले आफ्नो विचार राख्नुभयो। आदि आकाश थाम्ने महिलाको पनि विचार मैले सुने। त्यति मात्रै होइन, जनजाति महासङ्घको अध्यक्षको पनि मैले विचार सुने। मैले यी सबै कुराहरू किन भनिरहेको छु भन्दाखेरि नेपाल शेर्पा संघको छैटौँ राष्ट्रिय महाधिवेशन विगतको समीक्षा गर्दै भविष्यको कार्यदिशा निर्देश गर्ने यो थलो हो, पहिलो कुरा। दोस्रो कुरा, यो सङ्घले स्थापना कालदेखि आफ्नो हक अधिकारको बारेमा कुरा गर्दै आएको छ, लड्दै आएको छ। 20 वर्ष, विगत 20 वर्षदेखि अनवरत रूपमा आन्दोलनलाई, मुभमेन्टलाई जागरण ल्याउने कुराहरू यो शेर्पा सङ्घले गरिरहेको छ। हामी सबै शेर्पाहरूको लागि त्यो गर्वको विषय हो। हामीले केही अधिकार पनि प्राप्त गरेका छौँ। यसै क्रममा मलाई भन्न मन लागेको, साथीहरूको बिचमा भ्रम भएको एउटा विषय के हुन सक्छ भने शेर्पा सङ्घलाई राजनीतिबाट मुक्त गर्ने भन्ने कुरा, यसमा म सहमत छैन। किन सहमत छैन भने शेर्पा सङ्घलाई पार्टीबाट मुक्त गर्नुपर्छ भन्ने कुरा म सहमत छु। कुनै एउटा पार्टीको भातृ सङ्गठन बनाउनुपर्छ भन्ने कुरा म सहमत छैन, तर राजनीतिक रूपमा मुक्त हुनुपर्छ भन्ने कुरामा चाहिँ म सहमत छैन। यो भ्रम हो। किनभने स्लोगन हेर्नुहोस् तपाईँहरूले, शेर्पाहरूको चाहना र पहिचान अधिकार, शेर्पा लुङ, यो के हाम्रो धर्मगुरु पुऱ्याएर प्राप्त हुने कुरा हो? यो समाजसेवा गरेर प्राप्त हुने कुरा हो? यो राजनीतिसँग जोडेको विषय हो यो। त्यसैले हामीले राजनीति गर्नु जरुरी छ। यो पल कदमी मुभमेन्टसँग जोडेको विषय हो। त्यसैले शेर्पासँग राजनीतिबाट मुक्त हुनुपर्छ भन्ने कुरा जुन भ्रम छ त्योबाट टाढो रहनुहोस् भन्ने मेरो एउटा आग्रह हो। एउटा विषय यो भयो। दोस्रो विषय भनेको हिजो जुन मैले भाषण सुने, निवर्तमान महासचिवको राजनीतिक प्रतिवेदन 23 पृष्ठ कति पृष्ठको देखि पढेँ मैले। त्यसमा ख्याल गर्नुपर्ने विषय भनेको हाम्रो माग, हाम्रो नारा के त हो, केलाई जिन्दाबाद भन्ने हामीले, केलाई मुर्दाबाद भन्ने त भन्ने कुरा अलि अस्पष्ट जस्तो देखिया छ। त्यसमा केही कमी कमजोरी हुनसक्छ। किनभने हामी अधिकारको बारेमा लडाइँ गर्दैछौँ। धेरै अधिकार यो संविधानले प्रदत्त गरिएको छ। हामीले निरङ्कुश पञ्चायत व्यवस्थाको त्यो कालरात्रि पनि हामीले देखेका छौँ, हिन्दू राज्य पनि हामीले देखेका छौँ, समानुपातिक समावेशी बिनाको तपाईँको सत्ता पनि हामीले देखेका छौँ। तर अहिले मैले यसो भनिरहँदाखेरि नेपाल शेर्पा सङ्घमाथि अथवा जातीय सङ्गठनमा एउटा चुनौती के छ भन्दाखेरि परिस्थितिको विश्लेषण गर्ने क्षमताको अभाव देखिन्छ। जब हामीले कुनै परिस्थितिको विश्लेषण गर्न सक्दैन त्यतिखेर घटना हुन सक्छ, द्वन्द्व हुन सक्छ है। जस्तो द्वन्द्व पनि एउटा स्वाभाविक द्वन्द्व, एउटा अस्वाभाविक द्वन्द्व हुन्छ। परिस्थितिको सही विश्लेषण गर्दाखेरि त्यसले न्याय पाउँछ, त्यो राम्रो हुन्छ। परिस्थितिको अस्वाभाविक विश्लेषण गर्यो भने द्वन्द्व हुन्छ, त्यो समस्या उत्पन्न हुन्छ, त्यो दुर्घटना हुन सक्छ। त्यसैले म के भन्छु भने जति पनि वक्ताहरू छ उहाँहरूको बोल्ने क्रममा हाम्रो माग त्यस्तो जेन्युन मागहरू, दीर्घकालीन खालको मागहरू मैले प्राप्त गर्न सकिनँ, देखिनँ। किन हाम्रो धेरै मागहरू पुरा भएको छ। जस्तो यहाँहरूलाई म 2050 सालतिर लिएर जान चाहन्छु। 50 सालमा नेपाल यो शेर्पा विद्यार्थी मञ्चको फाउन्डर मध्येका संस्थापक मध्येको म पनि एउटा हो। त्यतिखेरको शेर्पा सङ्घको अध्यक्ष तेन्जिङ शेर्पा हुनुहुन्थ्यो 50 साल 51 सालतिर। त्यतिखेर हाम्रो माग के पनि थिएन, केही माग थिएन हाम्रो। एउटा माग के थियो भन्दाखेरि शेर्पा भाषामा रेडियो नेपालबाट समाचार वाचन हुनुपर्छ है। हामी विद्यार्थी र शेर्पा सङ्घको माग एउटा त्यो माग थियो। हामीले 50 सालमा टेलिफोन गएर त्यो मागलाई हामीले पुरा गऱ्यौँ। अरू मागको बारेमा।
बढ्दै जाने हो। त्यसैले यी सबै कुराहरू गरिरहँदाखेरि मलाई के लाग्यो भने अब नेपाल सङ्घले, शेर्पा सङ्घले आफ्नो मागहरूको सन्दर्भमा मागको बारेमा नयाँ परिभाषित गर्नुपर्छ। अब हाम्रो माग के त? अब साथीहरूको कुरा सुन्दा के देखिन्छ भने हामीलाई दोस्रो दर्जा नागरिकता बनायो, नागरिक बनायो, हामीलाई हेप्यो भन्ने अमूर्त कुरा हो। यो त लिपिबद्ध आउनु पर्यो कि के के कुरा हुनुपर्छ भन्ने कुरा त लिपिबद्ध हुनु पर्यो, तथ्यमा जानु पर्यो कि। अब जस्तो तथ्यमा गएर परिस्थितिको विश्लेषण गर्न सकेन दुर्घटना हुन्छ है। एउटा उदाहरण दिएर तपाईँहरू लिएर जान्छु। 1947मा भारतबाट ब्रिटिसहरू अलग भएर गएको, छोडेर गएको। त्यो ब्रिटिसले तपाईँको चाहिँ श्रीलङ्कामा तालिबानहरूलाई तमिलनाडुबाट चिया खेती गर्नलाई ब्रिटिसहरूले श्रीलङ्कामा लिएर गएको थियो हेर्नुहोस्। अनि त्यहाँ तमिलहरूको बच्चा जन्मियो, त्यहाँ नागरिकता माग्यो। त्यो तमिलको बच्चाले तमिलहरूले श्रीलङ्कामा नागरिकता मागे, धेरै आन्दोलन भयो, नागरिकता दिएन। अनि नागरिकता नदिइसके पछाडि उनीहरूले के भन्दा स्वायत्त प्रदेश पनि मागे। पछि के भने सरकारले भन्दाखेरि तपाईँहरूलाई नागरिकता दिन्छु, यो स्वायत्त प्रदेश छोडिदिनुहोस् भन्दाखेरि आन्दोलन धेरै अगाडि बढेको थियो। स्वायत्त प्रदेश दिन्छु, तपाईँहरू आन्दोलन रोक्नुहोस् भन्दाखेरि होइन, हामी पृथकतावादी आन्दोलन भएर पृथक राज्यको माग गर्दैछौँ भनेर चाहिँ यसरी अगाडि बढाएको थिएन। अनि परिस्थितिको ठोस विश्लेषण गर्न सकिएन, दुर्घटना भयो। दुर्घटना के भन्दाखेरि तमिलहरू समाप्त भयो, ती सबै हिन्दूहरू थियो, त्यो श्रीलङ्का त बुद्धिस्ट राष्ट्र हो। परिस्थितिको ठोस विश्लेषण गर्नु नसक्दाखेरि दुर्घटना हुन सक्छ है। जस्तो हाम्रो जातीय सङ्गठनमा अतिवाद अत्यन्तै खतरनाक विषय हो यो अतिवाद भनेको चाहिँ, अनि बुझाइको कमजोरी हुन्छ। म के भन्छु भने यो छैटौँ राष्ट्रिय महाधिवेशनको सङ्घारमा आउँदाखेरि हाम्रो नेतृत्वमा यस्तो नेतृत्व आउनुपर्छ कि नेतृत्वको काम भनेको जागरण ल्याउनु पनि हो नि त। अनि आन्दोलन कसरी गर्ने भन्ने कुरा पनि अलिकति भ्रम जस्तो पनि यताकता हो कि भन्ने मलाई लाग्छ। राजनीतिक विद्रोह हो कि तपाईँ राजनीतिक विरोध हो कि विद्रोह हो, त्यो पनि छुट्याउन नसक्ने अवस्था पनि देखिया छ। अब यहाँको सन्दर्भमा कुरा गर्दाखेरि करिब करिब संविधानै च्यात्ने, संविधानै नमान्ने, व्यवस्थै नमान्ने खालको पनि तपाईँको चाहिँ त्यस्तो गतिविधि देखिया छ। तर हामी नेपाल शेर्पा सङ्घको अलिखित दस्तावेज छ। त्यो अलिखित दस्तावेज भनेको चाहिँ नै हिजो संवैधानिक राजतन्त्र थियो, त्यो हामी शेर्पाले स्वीकार्य थिएन। गणतन्त्र स्थापना भएको छ, गणतन्त्रको पक्षमा शेर्पा सङ्घ उभिन्छ, किनभने त्यो शेर्पाको विरुद्धमा थियो। त्यो हिन्दू राष्ट्र थियो, त्यो अलिखित हाम्रो दस्तावेज हो त्यो। हामी अब धर्मनिरपेक्ष राष्ट्रको पक्षमा छौँ, त्यसको पक्षमा शेर्पा सङ्घ उभिन्छ। समानुपातिक समावेशी थिएन हिजो, तर आज समानुपातिक समावेशी छ, त्यसको पक्षमा उभिन्छ शेर्पा सङ्घ। यदि त्यसको खिलाफमा गयो भने हामी दुर्घटना हुन्छौँ, हामी दुःख पाउँछौँ। त्यस अर्थमा जातीय सङ्गठनहरूमा कुनै भड्का हेर्ने दृष्टिकोणमा बुझाइमा यदि भड्काउ आयो भने दुर्घटना हुन सक्छ है। यो उदाहरण हो। समय परिसरमा ड्राइभ गर्न सकेन भने जस्तो 2051 सालमा सुरु भएको छ माओवादी जनयुद्ध, प्रचण्ड जस्तो हाम्रो अध्यक्ष कुशल तपाईँको चाहिँ नेता राजनेता नभइदिएको भएदेखि श्रीलङ्कामा तमिल गएको जुन दुर्घटना बेहोर्नु पर्यो त्यो स्थिति दुर्घटना हुन पनि सक्थ्यो। किन हुन सक्छ भन्दाखेरि गृहयुद्ध हुन्छ, कसैले जित्दैन, कसैले नजित्दा के हुन्छ भन्दाखेरि विदेशी सेना आउँछ, विदेशी सेना आएपछि सघाउ पारिदिन्छ, त्यो दुर्घटना हो। त्यस कारण समय परिस्थिति अनुसार त्यसलाई विश्लेषण गर्न सकेन, नेतृत्वमा भएको मान्छेले त्यो विश्लेषण गरेर अगाडि बढ्न सकेन, जागरण ल्याउन सकेन भने तलको मान्छेहरूले जसरी पनि तपाईँको चाहिँ आन्दोलनमा होमिने, मर्न मार्न पनि तयार हुने स्थिति बन्न सक्छ है। त्यसैले हामीले नेतृत्वको कुरा गरिरहँदाखेरि सही नेतृत्व, परिस्थितिको विश्लेषण गर्ने नेतृत्व ल्याउन जरुरी छ। हामीले परिस्थिति परिपक्व नभइकन अनेक थरीको कुराहरू भनिरहँदाखेरि त्यो भड्काव आउन सक्छ, बुझाइमा कमजोरी हुन सक्छ, त्यसले फाइदा होइन नोक्सान गर्न सक्छ। यस्तो कुराहरू पनि हामी सबैले ध्यान दिन जरुरी छ भन्ने मेरो आग्रह हो। र अध्यक्ष मण्डलको तर्फबाट हामीले गर्ने भनेको सहमति नै, त्यसलाई नै हाम्रो प्रमुख ध्यान जानेछ। तर पनि यतिखेर महाधिवेशनको सङ्घारमा सबैलाई आफ्नो उपस्थिति, आफ्नो सहभागिता, आफ्नो निर्वाचित हुने आकाङ्क्षा प्रबल हुने नै भयो, हुन्छ नै। तर हामीले बुझ्दैनौँ, पढ्यौँ, शेर्पा सङ्घको मिटिङमा कहिले पनि कोरम नपुग्ने, आज अधिवेशन हुन्जेल सबै साथीहरूको सहभागिता हुन्छ, भोलि तपाईँ बैठकमा कोरम नपुग्ने समस्याहरू अहिलेको पालामा त।
विगतदेखि पनि मैले सुनेको आएको छु, गाह्रो छ। त्यसकारण आन्दोलन उठान गर्ने कुराहरू गाह्रो छ, समय दिनुपर्छ, समय दिन सक्नुपर्दछ। त्यसैले खैर जे जे भए तापनि हामीले यो महाधिवेशन छैटौँ राष्ट्रिय महाधिवेशनलाई सभ्य र भव्य तरिकाले सम्पन्न गर्नको लागि र अनुशासित भएर लाग्नको लागि र योजनाबद्ध हामीले जुन अध्यक्ष मण्डलले ती सबै व्यवस्थाहरू तयारी गर्नेछ, यहाँहरू अनुशासित भएर लाग्नुहुनेछ भन्ने विश्वास पनि हामीले व्यक्त गरेका छौँ। र मलाई लाग्छ सम्भवतः सहमतिको प्रयासमा हामी जानेछौँ र यदि सहमति हुन सकिएन भने लोकतान्त्रिक विधि खुला छ। लोकतान्त्रिक विधिले जहिले पनि दुईटा कुराहरूलाई अगाडि बढाउँछ, एउटा स्वाभाविक राजनीति अथवा स्वाभाविक राजनीति, दुवै कुरालाई खुला गरेको छ। त्यस कारणले गर्दाखेरि हामीले यहाँ भन्ने भनेको चाहिँ एउटा सहमतिको बाटो नै हो, अर्को लोकतान्त्रिक विधि। त्यसकारण सबै साथीहरूले सबैभन्दा अगाडि सहमतिको वातावरण निर्माण गर्नको लागि आफ्नो ठाउँबाट पहल गरिदिनु हुन्छ। र आगामी दिनमा सङ्घ संस्थामा रहँदाखेरि पनि मैले केही कुराहरू यहाँहरूको बिचमा राखेँ, ती कुराहरू अलिकता मनयोग्य छ भने नि मलाई लाग्छ यति कुराहरू राख्दै यो छैटौँ राष्ट्रिय ऐतिहासिक महाधिवेशन सफलताका साथ भव्य रूपमा सम्पन्न हुनको लागि म व्यक्तिगत तर्फबाट र अध्यक्ष मण्डलको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। थुजेछे।